Television.
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
Butwal Meet Shop, Milan Chowk, Butwal, पुरानो प्रदर्शनी गेट अगाडि।
विशाल बजार खुसी हजार।
बुटवल 11 इटाभट्टी।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
फास्ट फुड बजार, बुटवल 8 गुरुद्वारा पथ, हिमालय बैंकको पछाडि।
नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको 31औं स्मृति दिवसमा विभिन्न कार्यक्रम सम्पन्न। कांग्रेसको नेतृत्वले मात्र मुलुक अघि बढ्न सक्ने कांग्रेस युवा नेता खाँडको कथन। प्रहरीमा आवेदन दिएकाहरूको पहिलो चरणको शारीरिक तन्दुरुस्ती परीक्षा सोमबारदेखि हुने। बुटवल केन्द्रमा मात्रै 5851 को आवेदन दर्ता। र रूपन्देहीका होटलमा बास बस्न आउने ग्राहकले अनिवार्य रूपमा कार्ड लगाउनु पर्ने व्यवसायी संघको निर्णय। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका संस्थापक तथा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 31औं स्मृति दिवसका अवसरमा आइतबार विभिन्न कार्यक्रम गरी देशभर स्मृति दिवस मनाइएको छ। नेपाली कांग्रेस र उसका भातृ संस्थाहरूले कतै संयुक्त र कतै एकल कार्यक्रम गरी बीपी स्मृति दिवस मनाएका हुन्। स्मृति दिवसका अवसरमा नेपाली कांग्रेस नगर समिति बुटवलले पनि बुटवल स्थित बीपी चोकमा रहेको बीपीको शालिगमा माल्यार्पण गरेको छ। बुटवल नगर समितिले आयोजना गरेको सो कार्यक्रममा पूर्व विधायक सूर्यप्रसाद प्रधान, नेपाली कांग्रेसका जिल्ला सभापति अब्दुल रज्जाक, बुटवल नगर सभापति खेलराज पाण्डे लगायतले बीपीको शालिगमा माल्यार्पण गर्नुभएको थियो। माल्यार्पण कार्यक्रमपछि उनीहरूले नेपाली राजनीतिमा बीपीको जस्तो सिद्धान्त भएकाहरू अरू नेता नहुँदा राजनीतिले उल्टो दिशा लिएको बताउनुभयो। स्वर्गीय बीपी कोइरालाको सिद्धान्त अनुसरण गर्न सके मात्र बीपीप्रतिको सच्चा श्रद्धाञ्जली हुने सहभागीले बताएका थिए। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते भारतको बनारसमा भएको थियो। जीवनभर प्रजातन्त्रका लागि लड्नुभएका कोइरालाको क्यान्सर रोगबाट थला परी 2039 साल साउन 6 गते निधन भएको थियो। कोइरालाले नेपालको राजनीतिमा मात्र नभई नेपाली साहित्यमा पनि अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँका सुम्निमा, मोदी आइन, बाबु आमा र छोरा, नरेन्द्र दाई, तीन घुम्ती तथा हिटलर जस्ता चर्चित उपन्यासहरू नेपाली साहित्यमा चर्चित रहेका छन्।
सिद्धान्तका लागि अडिन्छु भनेर भन्ने मान्छेहरूको कमी भयो। फलानालाई दियो भनेर हुन्छ कि, फलानालाई दियो भनेर हुन्छ कि, कसलाई दियो भनेर मलाई पैसा आउँछ, मलाई पद आउँछ, मलाई टिकट आउँछ भन्ने चाकडीमा आज हामी लागेका छौँ।
कस्तो आयो भने बीपीको भावना अनुकूल प्रभावित हुने कुरा छैन। अब कुरा गरेर के भयो भने मान्छेहरू चाहिँ कसको चाकरी गर्दा पद पाइन्छ, कसको चाकरी।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले राष्ट्रियता, लोकतन्त्र र मुलुकको विकासको नेतृत्व नेपाली कांग्रेसले मात्र गर्न सक्ने दावी गर्नुभएको छ। नेपालको राष्ट्रियता र लोकतन्त्रका हरेक आन्दोलनको नेतृत्व गरेको नेपाली कांग्रेस कमजोर हुँदा मुलुक पनि कमजोर भएको उहाँले बताउनुभयो। नेपाली कांग्रेस रूपन्देहीले 31औं बीपी स्मृति दिवसका अवसरमा आइतबार रूपन्देहीको टिकुलीगढ, चिलिया, मदौलिया र पर्सरी गाविसको सामूहिक वनमा आयोजना गरेको वृक्षारोपण कार्यक्रम पश्चात आयोजित कार्यक्रममा बोल्दै उहाँले स्वर्गीय बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रियता र मेलमिलापको नीति नेपालको उन्नतिका लागि साधक हुने बताउनुभयो। नेता खाँडले लोकतान्त्रिक प्रणालीमा मात्र जनउत्तरदायी सरकार सम्भव भएकाले मङ्सिर महिनामा दोस्रो संविधान सभाको निर्वाचन सबै दलको सहमतिमा गर्नुपर्नेमा जोड दिनुभयो।
पार्टी जिल्ला सभापति अब्दुल रज्जाकको सभापतित्वमा भएको कार्यक्रममा पूर्व जिल्ला सभापति रामचन्द्र ढकाल, महासमिति सदस्य सोमनाथ शर्मा, सचिव रामकृष्ण खाँड, कोषाध्यक्ष दीपक छेत्री नेउपाने, नेपाल महिला संघका अध्यक्ष रमा अर्याल, बीपी चिन्तन प्रतिष्ठान रूपन्देहीका अध्यक्ष रोमणी प्रसाद पाठक, 52 कोटी सामुदायिक वनका अध्यक्ष कृष्ण प्रसाद शर्मा लगायतले बीपीले अघि बढाउनुभएका नीतिलाई पार्टी र शुभेच्छुकहरूले व्यवहारमा अँगाल्नु पर्नेमा जोड दिनुभएको थियो। यसअघि रूपन्देहीको टिकुलीगढ, चिलिया, मदौलिया र पडसरी गाविसको सामूहिक वनमा सिसौ, धुपी, निम, टिक लगायतका जातका 1200 बिरुवा रोपिएको थियो। पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलले सोमबारदेखि प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षा लिने भएको छ। नेपाल सरकारले मुलुकभर 6100 को कोटामा आवेदन लिएको थियो। मुलुकभर रहेका 5 विकास क्षेत्रमा रहेका तालिम केन्द्रहरूमा परीक्षा सञ्चालन गर्ने तयारी भएको हो। केन्द्रले आइतबार पत्रकार सम्मेलनको आयोजना गरी बुटवल केन्द्रमा कुल 5851 जनाको आवेदन परेको समादेशक कमल सिंह बमले जानकारी दिनुभयो।
त्यो अनुसार चाहिँ हामीले चाहिँ छुट्याएर हेर्दाखेरि चाहिँ महिलातर्फ 587, आदिवासी जनजाति समूहतर्फ 1134, मधेसी समूहतर्फ 552, त्यसै गरी र खुला समूहतर्फ।
आवेदन परेका मध्ये महिलामा 687, आदिवासी जनजातिमा 1134, मधेसीमा 391, पिछडिएको तर्फ 40 र खुल्लातर्फ 5429 को आवेदन दर्ता भएको छ। दर्ता भएका मध्ये स्नातक तहको योग्यता रहेका एकजना, प्रवीणता तह 571, एसएलसी 3402, टेस्ट पास 174, 9 पास 78 र 8 पास भएका 1625 रहेको बमले जानकारी दिनुभयो। परीक्षालाई मर्यादित र व्यवस्थित बनाउने उहाँले उल्लेख गर्नुभयो। आर्थिक अभावमा उपचार गराउन नसकेकी लामो समयदेखि मुटुरोगबाट ग्रस्त एक बालिकाले रोजगारीको क्रममा परदेशीका अर्घाखाँचीका युवाहरूले आर्थिक सहयोग गरेका छन्। दुवै मुटुको भल्भमा पाल परेको र घरको आर्थिक अवस्था अत्यन्तै कमजोर भएपछि उपचार गर्न नसकेकी मरेङ 6 निवासी अमृता विकको उपचारको लागि सङ्कलित रकम पत्रकार हरिप्रसाद भूषालले बालबालिकालाई हस्तान्तरण गर्नुभएको हो। करिब एक महिना पहिला बिरामी बालिकाका विषयमा जानकारी पाएपछि भूषालले अनलाइन मार्फत सहयोगको अपिल गरेका थिए। भूषालको अपिलका कारण अहिले अर्घाखाँची सम्पर्क मञ्च साउदी अरबबाट 25,000 र अर्घाखाँची जिल्लाको अर्घा धरमपानी घर भई रोजगारीको क्रममा इजरायलमा रहेका विष्णु भट्टराईको पहलमा 37,000 गरी कुल 62,000 सङ्कलन भएको छ। त्रिभुवन विश्वविद्यालय पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागको आयोजना र बुटवल बहुमुखी क्याम्पस बुटवलको सह आयोजनामा 35 दिने पुस्तकालय तथा सूचना विज्ञान व्यवस्थापन तालिम आइतबार एक समारोहबीच समापन भएको छ। असार 1 गतेदेखि सुरु भएको तालिम रूपन्देही, नवलपरासी, कपिलवस्तु लगायत पश्चिमाञ्चल क्षेत्रमै लाइब्रेरी साइन्समा मध्यमवर्गीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले आयोजना गरिएको तालिममा 37 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो। त्रिभुवन विश्वविद्यालय पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागका प्रमुख भीमध्वज श्रेष्ठको अध्यक्षता, त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राडा चन्द्रमणि पौडेलको आतिथ्यता, त्रिवी मानविकी तथा सामाजिक शास्त्रका डिन प्राडा चिन्तामणि पोखरेलको विशिष्ट आतिथ्य र बुटवल बहुमुखी क्याम्पस बुटवलका प्रमुख प्रकाश रेग्मीको स्वागतले कार्यक्रम गर्नुभएको कार्यक्रममा सहभागी परीक्षार्थीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। तालिममा विशेष गरी ई लाइब्रेरीको खाँचो व्यवस्थापन र यसको विकासबारे प्रशिक्षार्थीहरूलाई तालिम प्रदान गरिएको संयोजक तथा प्रमुख प्रशिक्षक भीमध्वज श्रेष्ठले जानकारी दिनुभयो। तालिमको समापन समारोहमा बोल्ने वक्ताले पुस्तकालयको महत्व र यसको विकासबारे बोलेका थिए। उक्त समारोहमा बहुमुखी क्याम्पसमा विज्ञान संकाय सञ्चालन र विकासमा विशेष योगदान पुर्याउने प्राध्यापकहरूलाई क्याम्पसद्वारा विशेष सम्मान गरिएको थियो। त्यसैगरी तालिममा सहभागी 37 जनाको समूहद्वारा लुम्बिनी पुस्तकालयको स्थापना गरिएको छ। उत्तम कुमार श्रेष्ठको अध्यक्षतामा गठित 19 जनाको कार्य समितिमा उपाध्यक्ष प्रेम पौडेल, सचिव मोहन गजुरेल, कोषाध्यक्ष मीना गेवाली, लेखा संयोजक शारदा पङ्गेनी, उपसंयोजक भरत अर्ग्याल लगायत रहनुभएको छ। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्रामको।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, सस्ता र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौं अनि दुःखमा थाम्छौं। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास रहुन्जेल सबैभन्दा ठूलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्रणाली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाई दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्त हर्सा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने।
सम्पर्क तिनाउ डेन्टल प्राली, बुटवल 8, पुष्पलाल पार्कको अगाडि, मकरध्वजको छेउमा। फोन नम्बर 071 542 517।
बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले।
विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने, दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार, सुविधा सम्पन्न वर्कसप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटवलको दुई ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र सोरुम भैरव अटोमोबाइल्स, मिलनचोक, बुटवल। फोन नम्बर 071 544 549।
दिवसमा विभिन्न सम्पन्न काङ्ग्रेसको र रूपन्देहीका होटलमा बास बस्न आउने ग्राहकले अनिवार्य रूपमा कार्ड लगाउनु पर्ने व्यवसायी संघको निर्णय।
अब बाँकी समाचार। पाहुनाको रूपमा होटलमा बास बस्न आउनेहरूलाई अनिवार्य परिचय पत्र लागू गर्ने होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले बताएको छ। पाहुनाको रूपमा होटलमा बास बस्न आउनेहरूले अनैतिक र गलत काम गरेर होटल व्यवसायलाई नैतिक सङ्कट पारेकाले परिचय पत्र अनिवार्य गराउने निर्णय गरिएको संघका अध्यक्ष महेन्द्र श्रेष्ठले बताउनुभयो। आइतबार संघको आयोजनामा आयोजित प्रहरी संघको अन्तर्क्रिया कार्यक्रममा संघले होटलबाट हुने अपराध न्यूनीकरण र व्यावसायिक सुरक्षाका लागि आगन्तुक पाहुनालाई अनिवार्य परिचय पत्र लागू गरिने संघका पदाधिकारीहरूले प्रतिबद्धता जनाएका हुन्। होटलमा बास बस्न आउने पाहुनासँग उसको परिचय खुल्ने गरी परिचय पत्र वा निजको वास्तविक जानकारी हुने गरी आगन्तुक पुस्तिकामा इन्ट्री गरिने समेत संघका पदाधिकारीले प्रतिबद्धता जनाएका छन्। पेसा व्यवसाय गर्ने नाममा गलत गरेका व्यवसायीलाई संघको सहयोगमा प्रहरीलाई कारवाहीका लागि अनुरोध गर्ने र संघले समेत संस्थालाई कारवाही गर्ने संघले निर्णय गरेको छ। सोही कार्यक्रममा इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक राजकुमार वैदवारले संघले गरेका निर्णयलाई व्यवहारमा कार्यान्वयन गरेमा बुटवलको अपराध नियन्त्रणमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रहरीको उद्देश्य व्यवसायीलाई निरुत्साहित गर्ने नभई व्यवसायलाई प्रवर्धन गर्ने हो भन्दै उहाँले प्रहरी र होटल व्यवसायबीच समन्वय जरुरी रहेको बताउनुभयो। संघका अध्यक्ष महेन्द्र श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा महासचिव समुद्र जोशी, पत्रकार यमलाल भूषाल, उपाध्यक्ष केशवराज गेवाली, व्यवसायी बाबुराम गौतम, रामप्रसाद गौतम, नन्दलाल पोखरेल, रेशम थापा, प्रेम भट्टराई, अर्जुन थापा, उमनाथ घिमिरे, प्रेम बन्जाडे, रोमकान्त चापागाई, नेमा लामा लगायतले बोल्नु भएको थियो। नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको 31औं स्मृति दिवसका अवसरमा बुटवलमा वृद्ध आश्रममा रहेका वृद्ध वृद्धालाई भोजन गराइएको छ। नेपाली काङ्ग्रेस गुल्मी रूपन्देही सम्पर्क समितिले खीरको खानासहित फलफूल खुवाएको थियो। बुटवल 4 महिना बगरमा रहेका वृद्ध वृद्धाहरूलाई भोजन गराई बीपीको स्मरण गरिएको थियो। कार्यक्रममा मञ्चका अध्यक्ष रामचन्द्र भूषालको अध्यक्षता तथा सचिव पृथ्वी फौजदारको सञ्चालनमा भएको कार्यक्रममा बोल्दै वक्ताहरूले बीपीको योगदानका बारेमा चर्चा गरेका थिए। उनीहरूले बीपीले असहाय अशक्तहरूको सेवा तथा हरेक नागरिकहरूसँग आधारभूत वस्तुको परिपूर्तिको परिकल्पना गरे अनुसार वृद्ध वृद्धाहरूलाई पनि सद्भाव र सेवाभावले हेर्नुपर्ने बताएका छन्। सो अवसरमा मञ्चका लक्ष्मण गेवाली, ओम प्रकाश अर्याल, मेघनाथ अर्याल, आशा थापा बस्नेत लगायतले धारणा राखेका थिए। आश्रममा विभिन्न जिल्लाका वृद्ध वृद्धाहरू रहेका छन्। राधाकृष्ण मन्दिर बुटवल 10 को चौथो साधारण सभा तथा अधिवेशन एक कार्यक्रमको बीच सम्पन्न भएको छ। मोहन भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि माधवराज मुडवरी, तेजनिधि पौडेल, इन्दिरा भण्डारी, नन्दकिशोर ढकाल, खेलराज पाण्डे, कृष्ण गेवाली, राजेन्द्र प्रसाद आचार्य, माया गौतम, युवराज गिरी, डोलराज अर्याल, लुमकान्त चापागाई, कमल पोखरेल लगायतले बोल्दै मन्दिर व्यवस्थापनमा जोड दिनुभएको थियो। रूपन्देहीको खैरेनी धग्दै सडक खण्डमा पर्ने केरवानी 8 र 9 जोड्ने कलभट भत्किँदा आवत जावतमा स्थानीयवासी समस्या भोग्न बाध्य भएका छन्। कलभट भाँसिएर हिँड्न नमिल्ने अवस्था हुँदासम्म खैरेनी 6 नम्बर र धग्दै चल्ने सवारी साधनहरू जबरजस्ती चलिरहेका छन्। सवारी साधनहरू जबरजस्ती सञ्चालन गर्दा कुनै पनि बेलामा दुर्घटना हुन सक्ने स्थानीयवासीको भनाइरहेको छ। बाटोको जोखिम अवस्थाको बारेमा गाविस यातायात व्यवसाय समिति र जिल्ला विकास समितिलाई जानकारी गराउँदा समेत कुनै वास्ता नगरेको केरवानी 9 सिगा निवासी चण्डीप्रसाद भट्टराईको भनाइरहेको छ। दैनिक सयौं सवारी साधन चल्ने बाटोको कलभट समयमै मर्मत नगर्ने हो भने ठूला दुर्घटना हुन सक्ने भएकाले यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न जरुरी देखिन्छ। समाचारको क्रम जारी नै छ, पालो भएको छ फेरि पनि छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
विशाल बजार खुसी हजार। देख्नुभयो, तपाई हामीलाई चाहिने साडी, सुट, फ्यान्सी कपडा, लेडिज स्यान्डल, जुत्ता, चप्पल, झोलाहरू, कस्मेटिकका सामान, फलफुल, नास्ता लगायत आवश्यक पर्ने सम्पूर्ण सामानहरू अब विशाल बजारमा उपलब्ध छ।
विशाल बजार अब नयाँ व्यवस्थापन सहित नयाँ बस पार्क पछाडि बुटोल 11 इटाभट्टी।
क्रिएटिभ इन्टरप्राइजेसको मेगा सोरुम अब भैरहवाको नारायण पथमा। हामी कहाँ उच्च स्तरीय स्वदेशी तथा विदेशी आकर्षक फर्निचरमा घरायसीतर्फ काठ तथा स्टिल दराज, पलङ, dining table, dressing table, sofa set, TV table, centre table, shoes rack, baby desk. अफिसियलतर्फ office दराज, office table, revolving chair, computer table सुपथ मूल्यमा पाइन्छ।
एक वर्षको रिपेयरिङ वारेन्टीको साथै होम डेलिभरीको व्यवस्था सहित दोस्रो पटकको खरिदमा डिस्काउन्ट कुपनको व्यवस्था पनि छ।
प्रोप्राइटर केशव शर्मा। सम्पर्कको लागि क्रिएटिभ इन्टरप्राइजेस, नारायणपथ, भैरहवा, हिरो होन्डा सोरुमको माथिल्लो तला।
फोन नम्बर 071525639 र मोबाइल 9857010098।
बुटवल ट्राफिक चोकको यो ठाउँ देख्नुभयो अनि यसको ठ्याक्कै पछाडि फास्टफुड बजार नि, हाइजेनिक खानाको सम्झना आयो है, जाउँ न त। अब तपाईले रमणीय वातावरणमा एउटै कम्पाउन्डभित्र फास्टफुड बजारको panipuri, veg item, chaat, momo, Chinese item, tandoori item, sekuwa, karai item, gravy item, mutton item, ice cream अनि कोल्ड ड्रिङ्क्स पनि प्राप्त गर्न सक्नुहुन्छ। सुपर क्वालिटी मासु प्रशोधन उद्योग प्रालीद्वारा सञ्चालित फास्टफुड बजार, बुटवल 8, गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि। Phone number 071 680 360।
Achievers College announces admission open for grade 11 only in management faculty. Our programs: hotel management, finance, business studies, computer science and mathematics.
Our features:
Classes with projectors, e-library,
practical classes with regular field visit and workshop programs,
CCTV in all classrooms, internship,
transportation, scholarship facilities, and well-experienced faculties.
For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butwal, beside of Himalayan Bank. Phone 071 544 529.
Our mission, practical education.
अब बुटवलमै पहिलो पटक मासुका पारखीहरूका लागि खुसीको खबर।
तपाई हाम्रो सहर बुटवल मिलन चोकमा स्वस्थकर कुखुरा र खसीका मासुका साथै परिकारहरू खाना तथा होम डेलिभरीको व्यवस्थाको साथ।
100% ढुक्क हुनुहोस्। हरेक कुखुरा र खसीलाई पशु चिकित्सकद्वारा परीक्षण गरेर मात्र वध गरिन्छ।
देख्नुभयो, खाम खामले आउँछ, त्यसो आइहाल्नुहोस् न त। सम्पर्क बुटवल मिट सप, बुटवल 11 मिलन चोक, रूपन्देही। Phone number 071 546 355।
विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 31औं स्मृति दिवसमा विभिन्न कार्यक्रम सम्पन्न। काङ्ग्रेसको नेतृत्वले मात्र मुलुक अघि बढ्न सक्ने काङ्ग्रेस युवा नेता खाँडको कथन। प्रहरीमा आवेदन दिएकाहरूको पहिलो चरणको शारीरिक तन्दुरुस्ती परीक्षा सोमबारदेखि हुने। बुटवल केन्द्रमा मात्रै 5851 को आवेदन दर्ता। र रूपन्देहीका होटलमा बास बस्न आउने ग्राहकले अनिवार्य रूपमा कार्ड लगाउनु पर्ने व्यवसायी संघको निर्णय।
अब बाँकी समाचार। एम्स कलेज बुटवलले समय सापेक्ष ज्ञान अभिवृद्धि गर्ने हेतुले अनलाइन ट्रेनिङ अन्तर्गत डेरिभेटिभ मार्केटको सन्दर्भमा एक दिने कार्यशाला सम्पन्न गरेको छ। प्रत्यक्ष इन्टरनेटको माध्यमबाट विश्व बजारमा कारोबार हुँदै आएको सुन, तामा, चाँदी, कच्चा तेल जस्ता वस्तुहरू कसरी कारोबार हुन्छन्, बजारमा त्यसको मूल्यमा कसरी उतार चढाव आउँछ एवं ती वस्तुहरूको कारोबारमा जोखिम कम गरी कसरी आर्थिक लाभ प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा येल्लो इन्भेस्टमेन्ट कम्पनी काठमाडौँका प्रबन्धक निर्देशक एवं सेन्चुरी ब्याङ्कका ट्रेडर झविन्द्र खत्रीले विश्लेषणात्मक रूपबाट सहभागीहरूलाई प्रशिक्षण गराउनु भएको थियो। कार्यक्रममा कारोबारका वस्तु, विश्व बजार र बजार उतार चढावको विषयमा सहभागीहरूले बढी चासो व्यक्त गरेका थिए। एम्स एजुकेसन फाउन्डेसनका प्रबन्ध निर्देशक गोपाल प्रसाद नेउपानेको सभापतित्व, प्राध्यापक विकास श्रेष्ठको स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रमको सञ्चालन एवं संयोजन कलेजका कार्यक्रम निर्देशक दीपक ढकालले गर्नुभएको थियो। कार्यक्रममा बीएस तेस्रो वर्ष वित्तशास्त्रका 75 जना विद्यार्थीहरू लगायत प्राध्यापक महेन्द्र पाण्डे, सुरेश भूषाल, कुलराज घिमिरे समेतको उपस्थिति रहेको थियो। अब समुदायको आवाज। समुदायको आवाजमा हिजो सोधेको प्रश्नको मत परिणाम। हिजो हामीले सोधेका थियौं, चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले पाल्पाको माडीफाटमा रहेको आफ्नो खेतमा चक्रपथ बनाउनका लागि रकम छुट्याउनलाई तपाईँ के भन्नुहुन्छ? ए मौकामा चौका हान्न खोजेकामा 35%, बी माडीमा रेग्मीको मात्र खेत छैनमा 30% र सी विकासप्रति सकारात्मकमा 35% मत परेको छ। अब आजको लागि प्रश्न, बुटवलमा पार्किङ गरिएको गाडी दिन दहाडै चोरिनुलाई तपाईँ के भन्नुहुन्छ? ए असुरक्षित समाज, बी चालक तथा गाडी धनीको लापरवाही र सी सुरक्षा चुनौती। प्रश्न फेरि एकपटक, बुटवलमा पार्किङ गरिएको गाडी दिन दहाडै चोरिनुलाई तपाईँ के भन्नुहुन्छ? ए असुरक्षित समाज, बी चालक तथा गाडी धनीको लापरवाही र सी सुरक्षा चुनौती। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिबी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए, बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजको मत परिणाम भोलि साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। पश्चिम पाल्पाको भुवन पोखरीबाट विभिन्न पेसा र व्यवसाय गरी बुटवलमा बसोबास गरिरहेकाहरूले भुवन पोखरी रूपन्देही सम्पर्क समाज गठन गरेका छन्। बुटवलमा बसेको सम्पन्न भेलाले सीताराम भट्टराईको अध्यक्षतामा 13 सदस्य समाज गठन गरेको हो। समाजको उपाध्यक्षमा गिरिराज पाण्डे, सचिव जगलाल नेपाली, सहसचिव दीपक भट्टराई र कोषाध्यक्षमा तिलकराम पाण्डे रहनुभएको छ। सदस्यहरूमा अमृत बबारे, माधव पौडेल, शिव खाम्चा, दीपक श्रेष्ठ, बलराम नेपाली, काशीराम लम्साल र खुमबहादुर मुखिया रहनुभएको छ। शनिबार सम्पन्न मुद्रण व्यवसाय संघ रूपन्देहीको प्रथम अधिवेशनले पुनः खेमप्रसाद लुइटेलको अध्यक्षतामा 15 सदस्य रहेको समिति गठन गरेको छ, जसको उपाध्यक्षमा गिरिराज गैरे, द्वितीय उपाध्यक्ष गोपाल खनाल, सचिव मनोज जीसी, सहसचिव दीपक बस्याल र कोषाध्यक्षमा प्रकाश खनाल रहनुभएको छ। त्यस्तै समितिको सदस्यहरूमा हरि पहाडी, सुरेन्द्र उपाध्याय, किशोर हाडा, निर्मल अर्याल र घनश्याम गैरे हुनुहुन्छ भने अन्य 4 सदस्यहरू पछि थप्ने बताइएको छ। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको 31औं स्मृति दिवसमा विभिन्न कार्यक्रम सम्पन्न। कांग्रेसको नेतृत्वले मात्र मुलुक अघि बढ्न सक्ने कांग्रेस युवा नेता खाँडको भनाई। प्रहरीमा आवेदन दिएकाहरूको पहिलो चरणको शारीरिक तन्दुरुस्ती परीक्षा सोमबारदेखि हुने। बुटवल केन्द्रमा मात्रै 5851 को आवेदन दर्ता। र रूपन्देहीका होटलमा बास बस्न आउने ग्राहकले अनिवार्य रूपमा कार्ड लगाउनु पर्ने व्यवसायी संघको निर्णय। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्णसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।